आज शिवरात्रि। पशुपतिनाथ लगायत देशभरका शिवालयमा देवाधिदेव महादेवको पूजा आराधना गरिँदै मनाइएको छ। ठूलो सङ्ख्यामा भक्तजन पवित्र तीर्थस्थल पशुपति क्षेत्रमा दर्शनका लागि लाइन लागेका छन्। पशुपति क्षेत्रमा साधु सन्तको पनि उल्लेख्य उपस्थिति रहेको छ। नेपाल तथा भारतका विभिन्न क्षेत्रबाट आएका ती सन्तहरू पशुपतिको आकर्षण बन्ने गरेका छन्। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन शिवरात्रि पर्व आराध्यदेव भगवान शिवको पूजा आराधना गरी मनाइन्छ। पूजा आराधना गर्दा महादेव छिट्टै प्रसन्न हुने भएकाले आशुतोषका नामले पनि भगवान शिवलाई चिनिन्छ। आजका दिन बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा श्रद्धापूर्वक पूजा आराधना गर्ने चलन छ। पुराणमा कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवालय गरी शिवरात्रि गरी चार प्रमुख रात्रिको महिमा वर्णन गरिएको छ। तीमध्ये फागुन कृष्ण चतुर्दशीमा मनाइने शिवरात्रिको विशेष महत्त्व रहेको छ। शिवरात्रिका अवसरमा भक्तजनहरूले शुद्ध मनले शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यो वर्षको शिवरात्रिमा पशुपति क्षेत्रमा सजावटलाई विशेष ध्यान दिइएको छ। नेपाल लगायत भारतबाट समेत फुलमाला ल्याएर मन्दिर सजावट गरिएको हो।
यो महाशिवरात्रि विशेष गरी यो पशुपति मन्दिरमा मनाइने सबैभन्दा महत्त्वपूर्ण पर्व हो। महाशिवरात्रि भनिन्छ। यस हिसाबले पनि हामीले विभिन्न खालको व्यवस्थापन गर्ने क्रममा विगतका अनुभवहरूलाई करेक्सन गर्दै, त्यो सुधार गर्दै यसपटक जो लाइन अलि फरक ढङ्गले अलि छिटो चलेको जुन छ, यो हामीले विगतको 3-4 वर्षदेखि नै ट्राई गरेको हो, तर पनि त्यति हामी कार्यान्वयनमा सफल भइरहेका थिएनौँ। जुन लाइनबाट हामी गयौँ, उत्तरतर्फको ढोकाबाट जुन मन्दिर प्राङ्गण प्रवेश गर्छौँ, त्यसपछि उत्तर ढोकाको दर्शन गरेर हामी उत्तरैतर्फबाट बाहिर निस्किने हामीले यसपालि व्यवस्था मिलाएका छौँ। र पशुपति मन्दिर अलि विशेष प्रकारको मन्दिर हो, अरू मन्दिर जस्तो नभएर चारवटा ढोका छ र चारवटा ढोका दर्शन गर्नुपर्ने एउटा मान्छेहरूमा त्यो जसले बुझ्नु भएको छ चारवटा ढोका दर्शन गर्न पाए हुन्थ्यो भन्नुहुन्छ। त्यसैले अरू दिनमा त त्यस्तो अप्ठ्यारो हुँदैन, तर यस्ता विशेष दिनहरूमा चाहिँ एकजना व्यक्तिले चारवटा ढोका कभर गर्न थाल्नुभयो भने पक्कै पनि अर्को व्यक्ति चारजनालाई होइन कि त्योभन्दा बढी व्यक्तिहरूलाई असर गरिरहेको हुन्छ, ढिलो हुनसक्छ। त्यसै हामीले अब दसौँ लाखलाई हामी दर्शन गराउने हामी सोचिरहेका छौँ, त्यसको लागि हामी यो व्यवस्थापन मिलाइरहेका छौँ। यस सन्दर्भमा त्यस्तो 2 सेकेन्डको कारणले पनि हामीले धेरै व्यवस्थापनमा हामीले सोच्नुपर्ने हुन्छ। त्यस हिसाबले पनि हामीले सकेसम्म एकजना व्यक्तिलाई सकेसम्म छिटो मन्दिरको ढोकामा पुगेपछि शिवलिङ्गको दर्शन भइसकेपछि सकेसम्म छिटो फर्किन हामीले त्यो व्यवस्था मिलाएका छौँ र त्यसको लागि हामीले विभिन्न संस्थाहरूलाई परिचालन गरेका छौँ, सुरक्षाकर्मीहरू परिचालन गरेका छौँ। यसपटक चाहिँ त्यही मैले भने उत्तरतर्फबाट जानुहुने उत्तरतर्फबाटै फर्किने, दक्षिणको दक्षिणबाटै फर्किने, पश्चिमको पश्चिमबाटै फर्किने र पूर्वको पूर्वबाटै फर्किने, यसरी हामीले यो व्यवस्थालाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गरेका छौँ।
यस्तो भिड छिरै सकिने, यसो हामी छिरेर हामी अलिकति।
अहिलेको वर्षको व्यवस्थापन धेरै राम्रो छ। स्वयंसेवकहरू, म पनि सङ्गीत शिला प्रतिष्ठान चाबेलको एउटा अध्यक्ष हुँ, चेयरम्यान हुँ। मैले पनि स्वयंसेवकहरू भक्ति सङ्गीतको लागि 12 जना कलाकारहरूको यो व्यवस्थापन गरेको छु।
शिवरात्रिको बेलामा चाहिँ अब भगवान्लाई यसो सम्झौँ भनेर चाहिँ आएको। पोहोर पोहोर चाहिँ यसरी लाइनमा बस्ने गरेको थिएन, बाहिर बाहिरै आउने गरेको थिएँ। यसपालि चाहिँ लाइनमै आएर बस्यो। गाह्रो त छैन, किनभने कुदिराखेको छ लाइन छैन। पोहोर पोहोरको भन्दा चाहिँ सहजै छ। अरू यो तिज बेला भन्दा यसपालि चाहिँ केही व्यवस्थै गरेको रहेछ।
मैं श्रीधर सुरा इंडिया से, महाराष्ट्र से आए हैं। इस पवित्र दिन के हमारा यहाँ भाग्य है कि भगवान शिव जी का यहाँ पे दर्शन हो रहा है। पशुपतिनाथ मंदिर पे है। यहाँ का व्यवस्था बहुत कुछ अच्छा है।
म बलभद्र मानसिंह, अध्यक्ष पशुपति दर्शन समितिको। हाल चाहिँ यो पशुपति यो शिवरात्रिको महान पर्वमा हामीले तीनवटा काम गर्दैछौँ। एउटा स्वास्थ्यको, अनि एउटा जलपानको, अनि एउटा भजन कीर्तनको। यो सधैँ भइरहन्छ, आजसम्म भइरहेछ। 2053 सालदेखि नै आजसम्म जे जति पशुपति विकास कोषले गर्यो त्यो धेरै राम्रो गरिरहेछ। अहिले 2076 सालसम्म आउँदाखेरि त धेरै राम्रो नै भएछ।
बागमतीको चिसो पानी शिव नुहाएको, बागमतीको चिसो पानी शिव नुहाएको, बाघको छाला नागको माला कति सुहाएको, शिव कति सुहाएको। हातमा त्रिशूल डम्बरुले आङमा बाघको छाला, हातमा त्रिशूल डम्बरुले आङमा बाघको छाला, हिरा मोती होइनन् उनले लाउँछन् नाकको माला, हिरा मोती होइनन् उनले लाउँछन् नाकको माला। नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे गौरी शङ्कर पार्वतीकै साथ, शिव पार्वतीकै साथ।
शिव शंभू सब इंटरनेट पे बाबा लोग वायरल हो गए।
हामी एक्जिट कहाँबाट, बाहिर निस्किने कहाँबाट?